पनि। र अध्यक्षज्यू, अब ड्रेनको काम त अब राम्ररी सम्पन्न हुन लागेको छ। अब के छ, ड्रेन सँगसँगै बाटो पनि निर्माण हुने कि के छ तपाईँहरूको?
यो एकदम अस्तिदेखि भनिरहेको छु, यो धरानको महँगो बाटो बनाउनु खोजेको हो।
हजुर।
मेरो चाहिँ इस्टिमेट पनि महँगो दह्रो 20-25 वर्षसम्म चाहिँ केही पनि नछुने खालको हुन्छ नि।
ओहो, महँगो भनेपछि कस्तो खालको होला अध्यक्षज्यू? दह्रो 25 वर्ष भनेपछि यो ड्रेन त 60 वर्ष केही हुँदैन भन्ने सबैले जानकारी दिनुभएको छ।
यो ड्रेन त तपाईँको त धरानको नमुना ड्रेन भइहाल्यो नि।
हजुर।
यस्तो ड्रेन त श्रमदाताहरूले कहाँ कहाँ पनि बनाउनु पनि भएको छैन। यो इस्टिमेट चाहिँ हो, यो इस्टिमेटै हाम्रो हो क्या।
ओहो, पहिलो है।
बारम्बार भन्छु, यो रडहरूको बुनाइको, यो यतापट्टि रडको, यो रडहरू बिछाएर गरेको ड्रेनहरू यो पहिलोचोटि धरानमा हो।
हजुर हजुर।
त्यो इस्टिमेट त्यो भएर त त्यत्रो करोड फेरि दुई साइड छ हाम्रो होइन।
ओहो, ए पल्लो साइडपट्टि भन्छ ड्रेन। पल्लो साइड चाहिँ कस्तो भन्छ ड्रेन अध्यक्षज्यू?
पल्लो साइडमा हाम्रो त्यस्तो योभन्दा सानो हुन्छ, 1.5 फिटको हुन्छ, 1.5 फिटको हुन्छ ड्रेन।
ए सानो, ए 1.5 फुटको।
अनि त्यो ड्रेन बनाइसकेपछि चाहिँ हाम्रो एकैचोटि दीर्घकालीन रूपमा छ नि त हाम्रो त। यो त खानेपानीको पाइप पनि बिछाउने, विस्तार गरेर लाने।
भनेपछि अब बाटो भनेपछि एकदम
तर मैले चाहिँ यो विषयको बाटोलाई चाहिँ भोलि तत्कालीन बन्यो भने त त्यो हाम्रो चतुर्लाइनदेखि यता चकरघटी जाने, यता नौवटा कालाबन्जार जाने बस हुन्छ नि, भोलि त त्यो बस त यो बाटो हिँड्छ।
हजुर।
किन चाहिँ हिँड्छ भन्नुहुन्छ भने त अहिले त त्यो माथिदेखि यसो स्वस्तिका चोकदेखि आँटमाथिदेखि दुर्गा चोक झर्छ नि त, त्यो दुर्गा चोकमा बस टर्निङ गर्नु कति गाह्रो छ क्या।
ए अह अह एकदम सानो
अर्को चाहिँ तपाईँको 2.35 जस्तो निक्लिन्छ, 2 करोड 35 लाख जस्तो इस्टिमेट निक्लिन्छ त्यतिको हाराहारीमा।
2.35 भनौँ। जस
त्यो चाहिँ दुईवटा छ इस्टिमेट क्या,
भनेपछि दुईवटा तपाईँको होइन, एउटा 2.35 50 भनौँ, एउटा चाहिँ 4.50 भनौँ, 65।
4.65 जस्तोको छ। त्यो दुइटामा अब कुन पर्छ पर्छ त बसेको त छ त छैन।
अब कुन पर्छ यहाँ? तपाईँको चाहिँ जे चारकै परे राम्रो हुन्थ्यो भने।
मेरो त 4.65को पऱ्यो भनेर दाबी नि, आफ्नो वडा त बलियो ठुलो राम्रो बनाएर लैजाउँ भन्ने हुन्छ नि त, बेसी बजेट हालेर ड्याम्मै।
हो। दर्शकवृन्द, हामी फेरि आइसकेका छौँ धरान 10 नारायणपथ मार्गमा। यहाँ चाहिँ र दर्शकवृन्द हामी देख्न सक्छौँ फाइनली धमाधमी काम सुरु भइरहेको छ र यहाँ पानीको ट्याङ्कर पनि आइसकेको छ गाडी। अनि सबैजना यसरी खटिरहनु भएको छ, सबजना काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ खानेपानीको पाइप रहेछ पनि बनाउने काम भइरहेको छ, मर्मतको काम। यसरी सबजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ सब। ल ओहो, ल मासतिर चाहिँ खन्ने काम भइरहेको छ र सोलिङको काम पनि हुँदै रहेछ। धमाधमी सोलिङको काम, खन्ने काम भइरहेको छ। ल हामी यता मासतिर जाउँ थोरै। ल यो चाहिँ हिजो ढलाई गरे यहाँ यस्तो गजबको छ। र यहाँ चाहिँ वारपट्टै खोलिएछ। र यो चाहिँ सेटिङहरू पनि खोलिसकेर पनि यो मजाको ढलाई, पिसिसी ढलाई अब बाँकी छ। वाल ढलाई चाहिँ सम्पन्न भइसकेको छ भनेदेखि माथि डोजरले खन्ने काम पनि गरिरहेको छ, हामी देख्न सक्छौँ। र यो सोलिङको काम हुँदैछ धमाधमी भनेदेखि यता तलतिर चाहिँ अब पिसिसीको ढलाई र यहाँ चाहिँ खानेपानीको पाइप बनाउने काम हुँदो रहेछ, हामी देख्न सक्छौँ। सबजना यसरी खटिरहनु भएको छ। धरान 10 नारायणपथको यो बाटोको ड्रेनको निर्माण कार्य अब अन्तिम अन्तिम चरणमा छ। सबजना जुटिरहनु भएको छ, सबजना खटिरहनु भएको छ। माथि जेसिबीले खन्ने काम गरिरहेको छ। हामी थोरै मासतिर जाउँ। ल यहाँ चाहिँ सेटिङको लागि तयारी हुँदै रहेछ। ल ढुङ्गा फुटाउनु हुँदैछ दाइले। यसरी चाहिँ सोलिङको काम हुँदैछ भनेदेखि माथि खन्ने काम भइरहेको छ।
Good morning. नमस्कार, आइपुग्नु भयो? नमस्कार, ड्युटीमा आइपुग्यो। अहिले यति राम्री नारायण खोलामा यति राम्री भएर आउँछिन्, आउँदा भएर एकछिनमा चिन्नै सकिँदैन यो मान्छेहरूलाई।
नारायण खोलामा होइन नि, राम्रो त तपाईँहरूको देख्ने नजर राम्रो, तपाईँको क्यामेरा राम्रो होइन,
होइन क्यामेरा होइन, देखिन्छ त क्यामेराले पनि जस्तो छ त्यस्तो देखाउने हो नि त।
तपाईँहरूको युट्युब च्यानल राम्रो, हामीलाई परबाट राम्रो राम्रो देख्नु राम्रो होइन।
ओ my God. होइन एकदमै
एकछिन फुर्सद भयो कि हजुर।
ढपक्कै पो बल्नु भएको छ त होइन? ढपक्कै पो बल्नु भएको छ।
पुरै अहिले त बोल्नु भएको छ कि भरे चाहिँ फेरि निभिहाल्नुहुन्छ कि, त्यही चाहिँ अलिकति विकास यो होइन विकासको लागि।
अँ है, भरे चाहिँ अलिकति अनि तेल पनि त सकिन्छ नि त होइन।
त्यो पनि कुरो त सही हो।
धिप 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 धिप
सही हो, सही हो, त्यो
दिपदिप हुन्छ है।
धिप धिप हुँदै त अब निप्ने अवस्थामा घर पुगेर चार्ज गरेपछि फेरि बलिहाल्छ।
हो फेरि चार्ज गरेपछि फेरि बलिहाल्छ होइन।
है।
सो एकदमै खुसीको कुरो है, धेरै खटिरहनु भएको छ हाम्रो।
हजुर हजुर एकदम हजुर हाम्रो तटबन्धन पनि बुझाइवरी आएको नि त आज।
ए
ए हो,
अँ तटबन्धनमा कोही पनि आउनु भएन त, तपाईँहरूलाई निम्तो थिएन है क्या हो?
ए खोइ निम्तो
हत्तेरी हाम्रो ज्ञानदालाई सोध्नुहोस् है ल, यो चाहिँ
थिएन होला हौ हामीलाई है,
खोइ त्यस्तो
निम्तो थिएन।
त्यो भएर चाहिँ होइन।
आजै मात्र वडा नम्बर 20 को मान्छे वडा अध्यक्ष पनि देखियो क्या।
हो भने ए 20को म मात्रै भनेको त वडा अध्यक्ष पनि देखिन थालेछ
ए हो र,
तपाईँ 20 को हो?
हो नि।
ए तपाईँ बिचको भयो?
ए
20को
ओहो म ल ठिक छ पनि।
अँ ल ल ल ल ठिकै छ। 20 को भनेपछि
20 भनेपछि 20 20
20 है, 8 दुना 16 भने हामी दुईजना छौँ र 16 बनाएको,
16,
16, म चाहिँ 20 हो।
हामी 16को भनेपछि ठिक छ, धरानै हो होइन।
हामी 16को है। धरा नै हो, 20 भए पनि
तर साह्रै राम्रो कुरा गर्नुभयो क्या। अब 16को हाम्रो वडाध्यक्षले के भन्नुभएको थियो भने 14को आएर उपभोक्ता समितिको के अरे अध्यक्ष भएर काम गर्नु नराम्रो खालको कुरा गर्नुभएको थियो।
20को अध्यक्षज्यूले।
तर 20कोले के भन्नुभयो भने धराने जनता हो, जहाँको भए पनि हामी धरानको हो र यो विकास कार्यक्रममा चाहिँ जहाँको आएर गर्दा पनि हुन्छ भन्ने खालको कुरा गर्नुभयो क्या।
ए
नत्र चाहिँ 16को वडाध्यक्षले चाहिँ यसो भन्नुभएको थियो यहाँ त भनेर मैले प्रश्न गर्न खोजेको थिएँ होइन। तर उहाँले चाहिँ राम्रो कुरा निकाल्नु भएर मेरो प्रश्न के गएन, त्यता खेर गएन।
खेर गएन होइन?
उहाँ मैले प्रश्न नगरी नै उत्तर पाएँ।
बुझिदिनु भयो उहाँले, बुझिहाल्नु भयो होइन तपाईँले होइन?
हजुर बुझिदिनु भयो। हजुर मैले बुझिहालेँ, मैले सोध्न पनि परेन।
त्यही त परेन।
अब जहाँको भए पनि एउटा विकासको कार्यक्रममा हुँदाखेरि चाहिँ साह्रै राम्रो भन्ने खालको कुरा गर्नुभयो क्या।
विकास हो, हो।
त्यतिमा आत्मसन्तुष्टि भयो क्या। म त अब उसमा के अरे उपभोक्ता समितिमा राख्नु भएको थियो, तर म चाहिँ नबसेको क्या, नबसेको।
अह ए ए अह
अब समिति भएपछि अब बिहानदेखि सबैजना खटेपछि त मैले पनि खट्नुपर्ने हुन्छ।
ओहो हो ओहो
मेरो आफ्नो आन्तरिक छ, आन्तरिक हुनाले मैले पनि त अब आफ्नो पहिलो कार्यक्रम त अब भुँडी त अघाउनु पर्छ होला होइन।
ओहो पक्कै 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 एकदम।
अनि त्यही भएर त्यतातिर आफ्नो उयसमा गरेर भ्याएको समय चाहिँ
सही हो।
अह
म 2 दिन 3 दिन मात्रै छुटेँ होला, बाँकी त सबै नै गइयो।
है अह पक्कै।
होइन, केही पनि छैन त्यस्तो, उसले भनेको छैन होइन।
उहाँहरूले पो भन्नुहुन्छ त।
छैन, उहाँ राम्रो मान्छे।
दिदीभाइको गफ हो, दिदीभाइको गफ हो यो भन्ने कुरा होइन।
सो एकदमै यो राम्रो कुरो हो, दिदीभाइको गफ हुन्छन् त्यस्तो होइन। सो एकदमै
एकदम ल त्यो लाउँदा पनि केही फरक पर्दैन, किनभने अब दिदी र भाइको सम्बन्ध भनेको कस्तो हुन्छ भन्ने कुरा त होइन मजाले थाहा छ।
केही छैन। अह हो
उसलाई म कान चिमोटेर उ गर्छु है, बोलाउँछु।
हो हो
अनि त्यही भएर मलाई नि मेरो कान आज बच्यो भनेर जाँदैछ क्या।
ए भने चाहिँ
सबैसँग फेरि त्यसरी फ्रेङ्कली रूपमा हुनुहुन्छ क्या उहाँ, एकदम
फ्रेङ्कली छ, फ्रेङ्कली छ, एकदम फ्रेङ्कली छ।
हो रमाइलो खालको मान्छे।
अनि त्यही भएर पनि उसको वास्तै हुँदैन क्या, उसले के बोल्छ बोल्दैन भन्ने कुरा के, त्यो त माइन्ड पनि हुँदैन,
दाजुभाइ चेलीबेटी सबैसँग अनि
माइन्ड पनि छैन, उसले माइन्ड पनि राख्दैन र एकदम सबैसँग चाहिँ एकदम घुलमिल हुन सक्ने व्यक्ति हो हाम्रो कमान भाइ चाहिँ, एकदमै सबैको प्यारो भाइ हो क्या।
रमाइलो पनि, माइन्ड पनि राख्दैन र सबैसँग घुलमेल छ। कता कता अब सकिगोनी टिम होइन,
हो
सकिगोनी टिम हो नि त, त्यो भएर नि आनन्द छ हाम्रो ज्यान।
पुरै नगरौँ। सो एकदमै खुसी लाग्यो हजुर तपाईँसँग चाहिँ फर्स्टमै आउने बित्तिकै हाम्रो कुराकानी भयो र तपाईँ अब फेरि श्रम गर्न आइसक्नु भएको छ, प्रत्येक दिन तपाईँ खटिरहनु भएको छ।
हजुर हजुर।
यसरी प्रत्येक दिन खट्दाखेरि त ज्यानलाई पनि अलिकति गाह्रो होला, के छ हौ तपाईँहरू यसरी खट्नु?
यो ज्याकेटको चेन लाग्दै थिएन है, अलिक लाग्न थालेछ।
ए भनेपछि खुसीको कुरा चाहिँ यो भयो।
घट्नुभएछ।
अलिकति के भने लुज चाहिँ भएछ, थोरै थोरै लुज चाहिँ भएछ, तर के भन्नु अब है, नभनौँ है।
ए भनेपछि जे होस् खुसी हुनुहुन्छ भनेपछि यहाँ फाइदा भइरहेछ होइन, ज्यान पनि अब होइन कतिले चाहिँ अब होइन पैसा तिरेर जानुपर्छ घटाउनु जिमतिर होइन, तपाईँहरू चाहिँ यहीँ अब होइन देशको विकासको लागि विकास भइरहेछ र यता ज्यान पनि घटिरहेछ र अझै ज्यानलाई पनि एकदम मजबुत बनाएको छ।
हजुर हजुर। फाइदा त बिहान सकेको कामहरू। हो त, हो त, पैसा तिरेर जानु भने देश विकासको लागि हो। हजुर हजुर। यो अनावश्यक ज्यान त के गर्नु र होइन, आवश्यकमा नै राख्नु पर्ला भन्ने एउटा सोच हो होइन।
हो सही सही,
त्यही भएर मैले नि यो आफ्नो काम सकेपछि चाहिँ केही गरौँ न भन्ने, अब धरान बनाउनलाई सबै निस्किसकेपछि म मात्रै पनि घरमा बसिराख्न मन लाग्दैन क्या होइन।
पक्कै पक्कै, सही, हो पक्कै पक्कै पक्कै।
म जस्तै अरू पनि आउन कति इच्छुक हुनुहुन्छ होला होइन। हिजो हामी फर्किँदाखेरि थुप्रोजना यहाँ आउँदै हुनुहुन्थ्यो।
ए हो, ए भनेपछि कतिलाई इच्छा छ?
म छक्क परेँ क्या, थुप्रोजना 8-9 जना हुनुहुन्थ्यो दिदीबहिनीहरू। अनि आज त काम सक्यो, भोलि त बिहान 6 बजेदेखि नै आउँछ होला काम। मेसाबले स्ट्याटस लाउनुहुन्छ, त्यो हेरेर पनि आउनुहोस् न। आखिर हाम्रो पत्र पत्रिका भनेको नै मेसाबको फेसबुक हो।
हो हो हो,
अनि त्यही भएर हामीले त्यही पत्र पत्रिका पनि मान्ने, हामीले टिभी न्युज पनि त्यही सुन्ने, हाम्रो न्युज च्यानल भनेको नै मेसाबको फेसबुक स्ट्याटस हो।
त्यही सुन्ने पक्कै, तातो तातो खबर त्यही हो।
त्यति भएपछि हाम्रो धेरै बेर लेख्नु पनि पर्दैन, दुई चारवटा शब्दले नै काफी छ भन्ने कुराहरू मैले त्यहाँनिर गरेँ दिदीहरूसँग।
एकदमै।
खुसी भएर जानुभएको छ, सायद आइसक्नु पनि भयो होला कि।
ए आउनुभयो होला।
हामी हुन्छ, हामी बिहानै आउँछौँ भन्नुभएको छ।
जस कतिलाई आउने चाहना छ, चाहना हुँदा हुँदै पनि कति चाहिँ आउनु पाउनु भएको छैन हो है।
पानी परेर, हजुर पानी परेर ढिलो आएँ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
ए
पानी परेर पनि ढिलो आउनुभयो, केही छैन, भोलि पनि काम छ, भोलि पर्सि अझै 2-3 दिन त लाग्छ भने।
हो
अब यो सेटिङ नहुनु भने हिजो नै कति सकिसक्थ्यो।
हो सकिसक्थ्यो है।
अब सेटिङको कामले गर्दाखेरि अलिक ढिलो नै हुन्छ नि त।
हो हो पक्कै पक्कै सेटिङ हुनु पर्यो होइन।
आज भुइँ ढलाइ छ, बिहानदेखि नै आउँदा हुन्छ नि त। आएर 1-2 घन्टा पर काम गरेर जाँदा झन् फ्रेस भइने रहेछ। राति पनि मजाले निन्द्रा लाग्छ, बिहान पनि छिट्टो बिउजिन्छ भनेर कुरा गर्दै गर्दै बसेँ क्या एकछिन त्यहाँ माथि।
पक्कै एकदम। ए सो एकदम धन्यवाद हजुरलाई है, ल आफ्नो ड्युटीतिर लाग्नु होला।
हजुर हस् हस् हस्, हुन्छ, हस्, thank you.
So हाम्रो ताराशिष एकदमै रेगुलर श्रमदाता, एकदम धेरैभन्दा धेरै मेहनती हुनुहुन्छ, खाना किचनतिर त्यत्तिकै र यता काममा पनि त्यत्तिकै एकदमै धेरै सक्रिय हुनुहुन्छ। सो उहाँसँग हाम्रो छोटो मिठो कुराकानी भइहाल्यो र जेसिपीले यो ड्रेनको माटोहरू खन्ने काम गरिरहेको छ, मिलाउने काम भनेदेखि यहाँ लोड गर्ने काम पनि भइरहेको छ। र हाम्रो दाइले र खतरा छ। र अब हामी यता तल्लो साइड लागौँ अनि र अब चाहिँ हामी तल गयौँ। तल चाहिँ अब पिसिसी ढलाईको काम भइरहेको छ र अहिले चाहिँ अध्यक्षज्यू पनि आउनुभएको रहेछ। ओहो अध्यक्षज्यू सेवा नमस्कार।
नमस्कार। नमस्कार।
अध्यक्षज्यू आइपुग्नु भयो, काम हुँदैछ, रेगुलरै आउने गर्नुहुन्छ होइन र, आज मात्रै होइन। र उहाँले चाहिँ यसरी हेर्नु हुँदैछ भनेदेखि अध्यक्षज्यू काम निकै अगाडि बढिरहेछ
हजुर, काम त ओभर भन्दा ओभर फास्ट भन्दा फास्ट बढिरहेछ।
है, अब कति दिनमा सकिन्छ?
अब सकिन्छ होला नि, अब म त इन्जिनियर त होइन, तर अब अनुमान अब लगभग लगभग 4 दिन 5 दिनको अन्तरमा त माथि ड्रेन जोडिन्छ कि भन्ने आश छ।
हजुर अनुमान तपाईँको विचार? 4-5 दिनमा सकिन्छ।
4 दिन सकिन्छ कि भन्ने लाग्यो। अब पानीले दुःख दिएन भने चाहिँ होइन।
जस्तै ओहो, पानीले दुःख दिएन भने पक्कै पनि। र अध्यक्षज्यू, अब ड्रेनको काम त अब श्रमरै सम्पन्न हुन लागेको छ, अब के छ ड्रेन सँगसँगै बाटो पनि निर्माण हुने कि के छ तपाईँहरूको?
यो एकदम अस्तिदेखि भनिरहेको छु, यो सबैभन्दा धरानको महँगो बाटो बनाउनु खोजेको हो मेरो चाहिँ इस्टिमेट पनि महँगो दह्रो 20-25 वर्षसम्म चाहिँ केही पनि नछुने खालको हुन्छ नि।
हजुर। ओहो, महँगो भनेपछि कस्तो खालको होला अध्यक्षज्यू? दह्रो 25 वर्ष भनेपछि यो ड्रेन त 60 वर्ष केही हुँदैन भन्ने सबैले जानकारी दिनुभएको छ।
यो ड्रेन त तपाईँको त धरानको नमुना ड्रेन भइहाल्यो नि।
हजुर।
यस्तो ड्रेन त श्रमदाताहरूले कहाँ कहाँ पनि बनाउनु पनि भएको छैन। यो इस्टिमेट चाहिँ हो, यो इस्टिमेटै हाम्रो हो क्या।
ओहो, पहिलो है।
बारम्बार भन्छु, यो रडहरूको बुनाइको, यो यतापट्टि रडको, यो रडहरू बिछाएर गरेको ड्रेनहरू यो पहिलोचोटि धरानमा हो।
हजुर हजुर।
त्यो इस्टिमेट त्यो भएर त त्यत्रो करोड फेरि दुई साइड छ हाम्रो होइन।
ओहो, ए पल्लो साइडपट्टि भन्छ ड्रेन। पल्लो साइड चाहिँ कस्तो भन्छ ड्रेन अध्यक्षज्यू?
पल्लो साइडमा हाम्रो यस्तो योभन्दा सानो हुन्छ, 1.5 फिटको हुन्छ, 1.5 फिटको हुन्छ ड्रेन।
ए सानो, ए 1.5 फुटको। आहा
अनि त्यो ड्रेन बनाइसकेपछि चाहिँ हाम्रो एकैचोटि दीर्घकालीन रूपमा छ नि त हाम्रो त यो त न खानेपानीको पाइप पनि बिछाउने विस्तार गरेर लाने
आहा, भनेपछि अब बाटो भनेपछि एकदम 20 वर्षसम्म केही नहुने खालको, एकदम महँगो राम्रो।
बाटो त ऊ त्यो ऊ त्यहाँ हेर्नु न, हाम्रो यो बाटो तपाईँको 50 mm को भनेको तपाईँको 1.5 2 इन्ची हुन्छ, त्यत्रो हुन्छ।
हजुर।
अझै बाक्लो हुनु पाए हुन्थ्यो भन्ने हो।
ओहो,
दुईवटा एस्टिमेट छ हामीले बुझाउनु लागेको, बुझाएको नगरपालिकामा।
हजुर। आहा,
अब 82-83मा अब बहुवर्षमा लाने भन्ने चाहिँ हल्ला सुनेको छु होइन। बहुवर्षमा चाहिँ किन बहुवर्षमा, एकै वर्षमा बनाउनुपर्छ भन्ने मेरो चाहिँ दाबी हो।
ए तपाईँको
त्यसको लागि त कराउनै पर्छ, माथि नगरपालिका कार्यपालिका बैठकमा कराउनै पर्छ। अब यो वर्ष अलिकति गऱ्यो, फेरि अर्को वर्ष अलिकति गऱ्यो, फेरि अर्को वर्ष अलिकति गर्दै हिलो लाम्मे हुन्छ, धुलो लाम्मे हुन्छ, एकैतालमा ड्याममा गरेपछि त सकिगयो नि यो होइन 82-83मा भन्ने चाहिँ मेरो दाबी हो।
अलिअलि। हो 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 हो। आहा, भनेपछि 82-83 भित्रमा चाहिँ यो बाटो सम्पन्न हुन्छ भनौँ न,
ड्रेन र 82 र 83को आर्थिक वर्षमा चाहिँ सबै नै बनाउने भनेर कम्प्लिट छ।
एकमुष्टै।
अब अरू साथीहरू, अध्यक्षज्यूहरू, मेयर उपमेयर साहबहरू कतिको पोजिटिभ हुनुहुन्छ होइन। अब प्राथमिकतामा राखेर यो रोड त तपाईँको त धेरै वडा जोडिने ठाउँ हो नि त।
हो हो हो, एकदम।
तपाईँको चतरा लाइनदेखि बिबी क्याम्प जानु लागि नजिक जोडिने रोड हो यो।
अह ओहो,
अब तपाईँको यो त तपाईँहरूले कसरी सोच्नु भएको छ थाहा छैन, तर मैले चाहिँ यो विषयको बाटोलाई चाहिँ भोलि तत्कालीन बन्यो भने त त्यो हाम्रो चतरा लाइनदेखि यता चकरघटी जाने, यता नौवडा कालाबन्जार जाने बस हुन्छ नि, भोलि त त्यो बस त यो बाटो हिँड्छ।
हजुर।
किन चाहिँ हिँड्छ भन्नुहुन्छ भने त अहिले त त्यो माथिदेखि यसो स्वस्तिका चोकदेखि आँपगाछीदेखि दुर्गा चोक झर्छ नि त, त्यो दुर्गा चोकमा बस टर्निङ गर्ने कति गाह्रो छ क्या, सानो छ नि त त्यो।
ए अह, अह, एकदम सानो छ नि त त्यहाँ एरिया। हो हो,
यहाँ दुर्गा चोक यस्तो त्यो आँपगाछीदेखि ओह्रालो झरेपछि यस्तो टर्निङ गर्ने कति गाह्रो छ। भोलि त त्यो बाटो बसहरू त यो 36 फिट बाटो आयो भने त यहाँदेखि झर्छ यहाँदेखि सिधै यहाँ धनकुटे रोड जोडिन्छ, धनकुटे रोडदेखि सिधै बुद्ध चोक हुँदै चतराहरू जाने बाटो हो क्या यो।
डाइरेक्ट यहाँबाट है। ओहो,
इमर्जेन्सी जानु पऱ्यो भने, हिँड्नु पऱ्यो भने धेरै वडाले जोडिने रोड हो। त्यो भएर यसलाई बहुवर्षमा नभएर चाहिँ एकैतालमा बनाउने हो कि। तर अब यो सबैभन्दा ठुलो अब आर्थिक त हो होइन। अब यो बाटो बनाउँदाखेरिको क्रममा आर्थिक बेसी लाग्छ, ठुलो पनि छ
लगभग कति जति आर्थिक बजेट लाग्ला अध्यक्षज्यू यो बाटो तपाईँको विचारमा?
हाम्रो त दुईवटा एस्टिमेट छ, दुईवटा एस्टिमेट बनाएको छौँ।
दुईवटा एस्टिमेट भन्नाले?
पहिलो एस्टिमेटै हामीले चाहिँ होस् भन्ने चाहना हो।
हजुर।
तपाईँको 4 4.5 करोड, 4.65 जस्तोको त हाम्रो पिच मात्र छ।
ए 4.65 करोड। ओहो,
अब त्यो त तपाईँको मोटाइ दरै छ क्या, हाम्रो थिकनेस राम्रो छ।
हजुर हजुर।
त्यहाँदेखि मुनिको हेर्ने हो भने त्यहाँदेखि मुनिको अर्को अब मलाई चाहिँ जहाँसम्म लाग्छ गर्दैन जस्तो लाग्छ कि, आशै छैन नि त त्यत्रो 4.5 4 करोड 65 लाखको यहाँ धरान 10मा मात्रै पिच हालिदिन्छ कि नगरपालिकाले भन्ने चाहिँ आश छैन मलाई होइन।
है, 4 करोड। आहा, आश छैन, आश नभए पनि विश्वास भरोसा तपाईँको छ एकदम।
र पनि विश्वास भएर चाहिँ दाबी चाहिँ रहन्छ मेरो होइन।
अह,
आफ्नो वडा त बलियो तरिकाले बनाउनु मन पर्दैन त हामीलाई पनि।
ओहो, पक्कै पक्कै एकदम।
दामी छ भन्नु टिकटक लाइभमा।
आहा आहा,
त्यो भएरको कारणले गर्दाखेरि चाहिँ महँगो बाटो र राम्रो बाटो र धरान 10को सबैभन्दा ठुलो बाटो पनि हो नि त यो।
ओहो, एकदम।
त्यसले गर्दाखेरि यसलाई फोकस गरेर चाहिँ एक त नमुना बाटो धरान 10को चाहिँ बनाउनु खोजेको हो हामीले चाहिँ। अब अर्को चाहिँ तपाईँको 2.35 जस्तो निक्लिन्छ, 2 करोड 35 लाख जस्तो इस्टिमेट निक्लिन्छ त्यतिको हाराहारीमा।
2.35 भनौँ। जस
त्यो चाहिँ दुईवटा छ इस्टिमेट क्या,
भनेपछि दुईवटा तपाईँको होइन, एउटा 2.35 50 भनौँ, एउटा चाहिँ 4.50 भनौँ, 65।
4.65 जस्तोको छ। त्यो दुइटामा अब कुन पर्छ पर्छ त्यहाँ बसेको त छैन, छलफल छैन।
अब कुन पर्छ यहाँ? तपाईँको चाहिँ जे चारकै परे राम्रो हुन्थ्यो भने।
मेरो त 4.65को पऱ्यो भने दाबी नि, आफ्नो वडा त बलियो ठुलो राम्रो बनाएर लैजाउँ भन्ने हुन्छ नि त, बेसी बजेट हालेर ड्याम्मै लगाइदियोस् भन्ने हुन्छ नि त।
अह, हो, अह अह,
अब कार्यपालिका बैठकै हिजो भएन पनि, अनि अब सिलिङहरू आएको छैन, त्यसले गर्दाखेरि।
भएन।
तर बनाउँदाखेरि चाहिँ बहुवर्षीय होइन, एकै वर्षमा बनाएर लगिदियोस् भन्ने चाहना क्या मेरो।
ओहो,
आशा त हुन्छ नि त अध्यक्षहरूलाई, नगरको बजेट हुन्छ, प्रदेशको बजेट हुन्छ, सडक बोर्डको बजेट हुन्छ, त्यो बजेट एक वर्षमै बनाइदियोस् भन्ने चाहना हुन्छ।
अह,
तर अब धरान उपमहानगरपालिकाको बहुवर्षीय योजनामा राख्यो भने 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ।
अह,
तर भरसक चाहिँ मेरो दाबीको साथमा चाहिँ एक वर्षमै पहिलो यो आर्थिक वर्षमा एक वर्षमै सबै कम्प्लिट भएर जानुपर्छ भनेर क्या। यत्रो वर्ष दुःख शास्ति भयो, त्यत्रो वर्ष दुःख शास्ति खेपेर आएको यो टोलले, यो वासीले, यहाँको नारायणपथ वासीले होइन, अब एकैतालमा सामसुम बनाएर लैजाउँ भन्ने चाहना हुन्छ।
ओ अह बन्यो भने एउटा राम्रो पनि भयो। र त्यसै गरी अब यो ठाउँको अब टोलवासीले चाहिँ धेरै नै अब दुःख चाहिँ झेल्नै भएको रहेछ। जस्तै हजुर जस्तो अध्यक्षज्यू त पहिला धेरै नै आउनुभएको थियो, जानुभएको थियो, उहाँहरूले चाहिँ किन पहल गरिदिनु भएन यो ठाउँमा?
हो एकदम एकदम। होइन, यो पहिलादेखिको कुरा हो। तन्किँदा तन्किँदा यो 50 फिट र 36 फिटको बारेमा नै चाहिँ अल्झिरहेको थियो क्या यो तपाईँको 50 फिट र आधीले 50 फिट हुने, कतिले चाहिँ 36 फिट हुने बाटोमा चाहिँ पहिलाहरूले चाहिँ त्यो पास गरेनन् मापदण्ड।
हजुर। ए अह, 50 फुटै बाटो बन्ने। हजुर। ए अह।
योपालि यहाँको टिएलओहरूसँग म निर्वाचित भएर आइसके पछाडि चाहिँ उहाँहरूको माग 36 फिट बनाउने भनेर भन्नुभयो।
ए
अनि त्यस पछाडि मैले कार्यपालिकामा लगेँ, कार्यपालिकामा सिफारिसहरू यहाँको म्यान्डेटहरू सबै लगेर कार्यपालिकामा ठिक छ भनेर त्यहाँदेखि पास गरायौँ। पास गराइसके पछाडि चाहिँ तपाईँको 50 फिट चाहिँ मापदण्ड हुने, 36 फिटमा मात्रै बाटो बनाउनु न त भनेर पास गराइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ यो प्रोसेस सुरु भयो।
ए
तर त्योभन्दा अगाडिको मेयरहरू, उपमेयर, अध्यक्षहरू हुँदाखेरि चाहिँ 50 फिटै लानुपर्छ भन्ने खालको थियो।
ए अह।
अब मैले चाहिँ 50 फिटै लानुपर्छ नभनिकन तपाईँहरूलाई के सहज हुन्छ भनेर चाहिँ तपाईँको उहाँहरूसँग छलफल गरेँ।
ए अह।
यहाँको टिएलहरूसँग बसिसके पछाडि चाहिँ अनि 36 फिट लैजाउँ न त अहिले चाहिँ हाललाई भनेर चाहिँ मापदण्ड नगराइकन अब पुरानो घरहरू मात्रै भेट्छन् यहाँ होइन।
ए अह।
तपाईँको जस्तै यो नयाँ घर मापदण्ड छोडेर बनाएको छ, यो पुरानो घर हो, यो पुरानो घर हो, तपाईँको यो पुरानो घर हो। अब उ तिनीहरू घरहरू सबै नयाँ घरहरू हो नि त, उ तिनीहरू सबै नयाँ घरहरू, यिनीहरू चाहिँ तपाईँको मापदण्ड 50 फिट बनाउँदाखेरि पनि घर भत्किँदैन क्या।
ए हजुर। ओहो। अँ ए अह।
घर भत्किने भनेको यो एउटा, यो अनि उयो रातो छ नि, रातो र यो चोङबाङ र त्यसको, अनि पल्लोपट्टि पहेँलो घर, ऊ परको त्यो ठुलो सिसमहल र त्यो सिसमहल हो, त्यो 8-9वटा घर चाहिँ मजाले सबै जाने भयो कि, त्यसले गर्दाखेरि मात्रै त्यसमा रोकियो, नत्र त लगभग लगभग यहाँको 50 फिट पछि भावी पिँढीले पनि 50 फिट त बनाउँछ, 50 चाहिँ बनाउँछ हुन्छ होला, पछि चाहिँ 50 फिट हुन्छ।
यो अह। हजुर हजुर हो। त्यो सिसाको घर। अह ओहो। ए अह। भनेपछि अह पछि चाहिँ भविष्यमा अब 50 फिटै चाहियो। अह र अह
तर अहिले हाललाई चाहिँ अब 36 फिट लाने भनेर चाहिँ म निर्वाचित भएर आइसकेपछि मात्रै यो पहल भयो क्या,
पहल भयो र अब निर्माण पनि सुरु भएछ र सम्पन्न पनि अब हुनेछ।
निर्माण पनि सुरु भयो। अब सम्पन्न हुनुको लागि चाहिँ अलिक त्यहाँ सिङ जोताउनै पर्छ। मैले अघि भनेँ नि, अलिअलि माथि एक वर्षमै बनाउनु पर्छ भनेर म त माग राख्छु।
अलिअलि त सिङ त जुझाउनै पऱ्यो नि त होइन र? ओ my God, ओहो झन्डा के भन्नु पल्टो यता
यो वाल लड्यो कि
एकजना शिष्य हुनुहुन्थ्यो झन्डा होइन हुनुहुन्थ्यो, फुल फाला नै हाल्नुभयो हो छिटो भएर मात्रै अघि यो झर जस्तो लागिरहेको थियो।
उफ्रिनु।
सो एकदमै अध्यक्षज्यू हजुरसँग हामी कुराकानी गरिरहेको छौँ र विशेष गरी हामीले चाहिँ थोरै सुने पनि यहाँको बासिन्दाहरू दाजुभाइ ज्यूहरूसँग चाहिँ भन्नुभयो त यो गजबको बन्दैछ एकदमै।
हजुर,
र यहाँ चाहिँ नाइट मार्केट पनि बन्छ भन्ने हामीले सुन्यौँ, के छ त्यो हो?
यहाँ त छैन त।
हो?
यहाँ त नाइट मार्केट बनिने खालको ठाउँहरू त्यति केही छैन। के गर्नु लागि चाहिँ यहाँ त हाम्रो नाइट मार्केट त पुतल लाइनमा हो नि त टार्गेट, तर पुतल लाइनको पनि समस्या त्यस्तै छ।
ओहो।
हाम्रो त्यहाँको कुनै मापदण्ड 50 फिटको बाटो हो, त्यहाँ पनि जनताको घर 10-11 छुने भएर चाहिँ 45 फिटमा मात्रै बाटो बनाउने भनेर निर्णय भएको छ यहाँको जस्तै।
अह।
अनि त्यहाँको तपाईँको घरधनीहरू पनि बाहिर हुनुहुन्छ क्या कति, त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेछ।
ए।
गर्नु त त्यहाँको त तपाईँको हाम्रो बजेट कन्टिन्यू 3 वर्षसम्म आइरहेछ, तर अब यहाँको चाहिँ हाम्रो बजेट नभएको कारणले गर्दा यो ढिलो सुस्ताइ पनि भयो। अब त्यो पुतल लाइनभन्दा सुरुमा फोकस चाहिँ यहाँ रहन्छ मेरो।
ओहो।
अब पुतल लाइन त अब किनभने भत्किएको छैन नि त, यहाँ त यत्रो भत्किरहेको छ संरचनाहरू सबै भत्काएर गरेको छ।
अह। यहाँ त मान्छे नै बगाउने खोला आउँदो रहेछ नि त।
अनि यहाँ त तपाईँको त्यो भएको कारणले गर्दाखेरि यहाँ त तपाईँको यो यसरी भत्काएर यहाँ धेरैको लगानी गरेर गरेको छ नि त, त्यसले गर्दाखेरि सबै प्राथमिकता चाहिँ मेरो पनि र वडा नम्बर 10 को र वडा कार्यालय 10 को पनि सबैभन्दा फोकस यही बाटोमा रहन्छ क्या।
ओहो हो। ओहो।
एकै वर्षमा लाने भनेर, बहु वर्षमा चाहिँ हुँदैन भन्छु म।
ओहो।
अब बहु वर्षमा हुँदैन भन्छु, फेरि विरोध गऱ्यो भन्ला फेरि कार्यपालिकामा होइन, यो बनाउँदा एकै वर्षमा बनाऊ भन्ने मेरो चाहिँ माग रहन्छ।
राम्रो कुरो हो नि त होइन र, एकै वर्षमा बन्यो भने त।
एकै वर्षमा बनाउँ न यो बाटो, यत्रो वर्ष झेलेर आइसक्यो, यत्रो वर्ष दुःख खेपेर आइसक्यो।
अह।
अब यो मात्र होइन कि अब चिन्ता चाहिँ के हो भन्दाखेरि अब हामी जनप्रतिनिधिहरू म 10 को भए तापनि भोलि अनि मेयर साहब उपमेयर साहबले इन्जिनियरहरूले चिन्ता कहाँ लिइदिनु पर्यो भन्दाखेरि अब यहाँदेखि त हामी सुरक्षित बस्यौँ, पिच बन्यो भने यहाँ सुरक्षित हुन्छ। अब तल्लोपट्टि 19 र 18लाई समस्या छ कि यो ड्रेन त पानी बगेर चाहिँ यहाँ त्यो तल्लोपट्टि धनगुरु रोडमा छुन्छ, त्यहाँको विकल्प चाहिँ अब मेयर उपमेयर साहबले प्राविधिकहरूले चाहिँ त्यहाँको विकल्प चाहिँ सोचिदिनुपर्छ।
ओहो। ओ।
अब यो वर्षको ड्रेन पानी यहाँ बग्छ नि, यो बग्ने बित्तिकै त्यहाँ के अरे उदाहरण देखिहाल्नुहुन्छ तपाईँहरूले।
ओहो।
त्यहाँ फेरि 18 र 19लाई समस्या हुन्छ कि। अब त्यहाँको विकल्प पनि हाम्रो इन्जिनियरले मेयर साहबले सोचिदिनु भयो भने राम्रो हुन्थ्यो। अब हामी चाहिँ शान्त बस्यौँ, हामी सुरक्षित बस्यौँ, अब अरू वडा जेसुकै होस् भन्ने चाहना त भएन नि त।
ओहो।
उनीहरूलाई पनि त सुरक्षितता दिनु पऱ्यो, उनीहरूको पनि त घरतिर पानी छिर्देला होइन। त्यो बाटो फेरि अब त्यहाँको ड्रेन सानो छ, त्यो ड्रेनको बारे अनि मेयर साहबले सोच्नुहुन्छ होला। अस्ति त मैले भनिदिएको छु। अनि प्राविधिकहरूलाई पनि अब पानी चाहिँ यहाँदेखि बटान गएपछि त्यहाँ चाहिँ समस्या हुन्छ। 18को त्यो गेट छ नि, गेटदेखि उता 18 पऱ्यो, त्यहाँदेखि यता 19 पऱ्यो नि त धरान त 18 19मा समस्या हुन्छ यो पानी।
हो।
त्यसले गर्दाखेरि त्यो शिवमार्ग डेन्टल गेट यस्तो ओह्रालो झर्नु भने पानी सबै ओभरफ्लो भएर बाटोमा निक्लिन्छ नि त। अब यो यत्रो पानी कुदेको हेर्नुहोस् त, त्यहीँ निक्लिने हो कि।
त्यही डाइरेक्ट।
अनि त्यहाँको समस्या पनि अब मेरो साहबले इन्जिनियरहरूले सोचिदिनु भयो भने राम्रो हुन्छ। 10लाई सुरक्षित भयो, अब 18 र 19को पालो सुरक्षित गर्ने त्यस्तै छ।
त्यही।
ल
धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
वडा सरकारको तर्फबाट के भूमिका रहन्छ?
अब यो लकडाउन हुँदै गरेको बेलामा चाहिँ मैले भने अघि तपाईँहरूलाई अघि नै भने, अब यो बनाइसके पछाडि अब यहाँ स्ल्याब।
दर्शक पनि अहिले चाहिँ हाम्रो धरान 10का वडा अध्यक्षज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिइसक्नु भएको छ। र यहाँ चाहिँ यो धमाधमी चाहिँ ड्रेन निर्माणको कार्य चलि नै रहेको छ।
हो क्या यसलाई चाहिँ अब
हामी त कहाँ मान्छे चेप्यो कि क्या हो भनेर
ए होइन, त्यस्तो
सातै गयो नि त हाम्रो त,
तर्स्यौँ, साथै गयो अरे।
केही छैन, त्यस्तो
धुन्ना केही भएन, फाल हान्नु भएपछि छैन फुत्तै जे छिटो हुनुहुँदो रहेछ उहाँ।
केही पनि भएको छैन। यो हामीले नै यो धराप थियो र यसलाई चाहिँ बरु झारिहाल्नु, अनि फेरि यसलाई हामी यहाँ मिलाउँदैछौँ, पुर्ने यहाँनिर मिलाउने भनेर।
ए
ए तपाईँहरूले यो भत्काउनै भएको रहेछ।
ए
हजुर हजुर, यसलाई चाहिँ अब हजुर आफै भत्किएको होइन, यसलाई यो धराप थियो क्या, यहाँ त मान्छे हिँड्ने बित्तिकै तल झर्ने थियो क्या, त्यो भएको कारणले चाहिँ हामीले
ए भनेपछि आफै भत्केको होइन? ओहो ए अह, त्यो मासतिरको पनि धराप देखिन्छ नि त, त्यो पनि झार्नु पर्यो होला फेरि त्यसरी झर्ला।
त्यता पनि मान्छेले नचढ्ने छ भनेर त्यसलाई पनि भत्काएर अब पुर्ने हुन्छ यो गइसके पछाडि।
ए ए सो एकदम एकदम एकदम। र दर्शक नि अहिले चाहिँ र सबैजना खटिरहनु भएको छ र मासतिर सोलिङको काम भइरहेको छ भनेदेखि सो हामी तलतिर जाउँ। तल चाहिँ धमाधमी यो गाडी, ओ my God.
विशेष व्यक्तित्वलाई चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, अब देखाउन गइरहेको छु।
ल यहाँ चाहिँ यो पुर्ने काम भइरहेको छ है। यो सोलिङको काम भएको छैन, किनभने सोलिङको काम अहिले गर्नु मिल्दैन, पानी माथि। ल यसरी सबजना खटिरहनु भएको छ। कति आउनुभएको?
अघि बिहानै आएको हो। सहयोग लिएर आएको नि त।
ल धन्यवाद। यसरी चाहिँ दर्शक पनि काम भइरहेको छ। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल ओहो, ल अब हिसिसी ढलाइ हुनु लागेको छ।